नमस्कार, मुभी एक्सप्रेसको आजको यो अर्को एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। प्रस्तुतिका साथ म पारस पौडेल आज पनि तपाईँमाझ उपस्थित भइसकेको छु। सधैँजसो शुक्रबार नेपाली फिल्म मार्केटमा केही चलचित्रहरू, नयाँ चलचित्रहरू आउने गर्दछन् दर्शकको लागि। कति सफल हुन्छन्, कति असफल हुन्छन्। यही श्रृङ्खला फेरि पनि दोहोरिएको छ। गएको शुक्रबारदेखि सफलताको स्वाद चाख्ने दाउमा दुई दुईवटा फरक फरक स्वाद श्रेणी र विशेषताले भरिएका फिल्महरू दर्शकमाझ आएका छन्। एउटा हो रातो घर भने अर्को हो जालो। बाँकी कुरा बुझौँ यो रिपोर्टमा।
गएको शुक्रबारदेखि दुई नेपाली कथानक चलचित्र रिलिजमा आएका छन्। सुरज सुब्बा नाल्बो निर्देशित रातो घर र अराज केशव निर्देशित जालो एकसाथ प्रदर्शनमा आएका चलचित्र हुन्। तर चर्चा प्रारम्भ गरौँ रातो घरबाट। रातो घरले रिलिजको 2 दिन अघि अर्थात् बुधबारको दिन राजधानीको एक हलमा प्रिमियर सो गरेको थियो। नेपाली चलचित्र क्षेत्रका ख्याति प्राप्त व्यक्ति तथा सञ्चारकर्मीले प्रिमियर सो हेरेका थिए। सुन्दरी अभिनेत्री करिश्मा मानन्धर, उद्रेको चोली गीतबाट नोटिस भएकी सुषमा कार्कीदेखि हास्य कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीसम्म फिल्म हेर्न हल आएका थिए। झन्डै 2 घण्टा लामो चलचित्रलाई पर्दामा हेरिसकेपछि प्राय सबै आमन्त्रित अतिथिले रातो घर हेर्न लायक चलचित्र बनेको प्रतिक्रिया दिए।
रातो घर अवश्य हेर्नु होला। यहाँहरूको नजिकको चलचित्र घर भयो भने एकदमै एकदमै इन्टरटेन एकदमै छ।
अत्यन्तै राम्रो, कहिलेकाहीँ मन कटक्क खाने कटक्क छुने खालको सिनहरू पनि रहेको छ। डाइरेक्सन त्यसै पनि सशक्त छ समग्र रूपबाट।
सबै टिमले नै राम्रो काम गरेको छ। सुरजी लगायत सबै कलाकारहरूले एकदमै राम्रो गरेको छ।
त्यसो त फिल्मका कलाकार गौरव पहाडीदेखि संयम पुरी र नेगेटिभ चरित्रमा रहेका अनुराग कुँवरसम्म प्राप्त प्रतिक्रियाबाट उत्साहित देखिन्थे नै। फिल्मका कलाकार मात्र नभई मेकरसम्म रहेका विल्सन विक्रम राई उर्फ तक्मे बुढाले त्यो खुसी भने मिडिया सामु यसरी व्यक्त गर्न भ्याए।
अब अहिले सुन्दाखेरि चाहिँ I think मेरो पोजिटिभ नै छ सबै, होइन। अब आधी आधी जतिको चाहिँ रिजल्ट मैले सुनिसकेँ भने मतलब मेरो जस्तै 8वटा विषय हुन्छ भने 4वटाको रिजल्ट आइसक्यो, 4वटा बोलिसकेँ।
फिल्मका लेखक तथा निर्देशक नाल्बोले पनि जुन किसिमले फिल्ममा मेहनत गरिएको थियो त्यसको फल राम्रै पाउने अवस्था सिर्जित भएको मुभी एक्सप्रेसलाई बताए।
यति इमोसनल बनायो मलाई कि रातोको सम्पूर्ण टिमले चाहिँ साँच्चै नै एउटा राम्रो सिनेमा बनाउने प्रयास गरेको रहेछ भन्ने पुगेको छु म। दर्शकहरूबाट जुन सकारात्मक प्रतिक्रियाहरू पाएको छु त्यसले अझ मलाई मेरो इन्टायर टिमलाई अझ थप हौसला बढाएको छ।
स्मरण रहोस्, बेरोजगारीले गर्दा धन कमाउन छोटो बाटो अपनाउने युथहरूको जीवन भोगाईलाई रातो घरले आफ्नो मूल विषय बनाएको छ। युके निवासी निकेश लिम्बू, विल्सन विक्रम राई र स्वयं निर्देशक नाल्बोको लगानीमा तयार यस फिल्मलाई शुक्रबार र शनिबार दर्शक साथ राम्रो मिलेको निर्माण पक्षले जनाएको छ। अब लागौं जेठ 19 मै रिलिज आरम्भ गरेको चलचित्र जालोतर्फ। जालोको एउटै विशेषताले गर्दा सम्पूर्ण दर्शकको ध्यान रिलिज पूर्व राम्रैसँग तानियो। त्यो एउटै विशेषता थियो जालो वान सट ओकेमा खिचेको चलचित्र हो। यसअघि रसियाले वान सट ओकेमा फिल्म खिचेर गिनिज बुकमा लेखाएको नाम अब नेपालले तोड्ने पक्का भएसँगै यसले एक प्रकारको हुइम नै सिर्जना गरेको थियो। अन्तत जालोलाई दर्शकले शुक्रबारबाट हलमा हेर्न पाएका छन्। रिलिजकै दिन निर्माण युनिटले प्रेस सोको आयोजना गरेको थियो। देशको गौरवसँग गाँसिएको चलचित्रप्रति शुक्रबार र शनिबारको सो हेर्दा दर्शकले निकै उदारता देखाएको हामीले पाएका छौँ। सङ्गीतकर्मी मोहित मुनाल र निर्देशक अराजको संयुक्त लगानी रहेको जालोमा निर शाह, रेमनदास श्रेष्ठ, मेनुका प्रधान, निराजन प्रधान लगायतका कलाकारले अभिनय गरेका छन्।
प्रस्तुतिमा हामीले भर्खरै प्रस्तुत गऱ्यौँ गएको शुक्रबारदेखि सँगसँगै रिलिजको थालनी गरेका दुई फिल्महरू जालो र रातो घर सम्बन्धी छुट्टा छुट्टै सामग्री। अब लागौँ आगामी असार महिनाको मध्यतिर अर्थात् 16 गते हो। 16 गतेदेखि एउटा चलचित्र दर्शकमाझ आउँदैछ जसको नाम हो कमिना। यसलाई निर्माण पक्षले एउटा सामाजिक तथा प्रेम कथात्मक सशक्त चलचित्रको उपमा दिएको छ। यसै भन्छन् चलचित्रका लेखक तथा निर्देशक ऋषि न्यौपाने। उनी बाँकी कुरा के के भन्छन् त हेरौँ अनि सुनौँ।
रेगुलर फिल्म दिँदै आइरहेका लेखक निर्देशक ऋषि न्यौपाने असार दोस्रो साता कमिना लिएर दर्शकमाझ आउने भएका छन्। असार 16 गते रिलिज तय भएको यस फिल्ममा विक्रम छेत्री, महिमा सिलवाल, नवराज राउत, नयन घिमिरे लगायतका कलाकारले अभिनय गरेका छन्। आखिर कस्तो कमिना हो त प्रस्ट्याउँदै फिल्मका लेखक निर्देशक न्यौपाने।
कमिना भनेको एउटा कस्तो हो भने कमिना भनेको हाम्रो समाजको एउटा घटिया, एउटा नीच पतित सब्जेक्ट हो, हैन? मान्छे कतिसम्म गिर्न सक्छ, हैन? मान्छे कतिसम्म चाहिँ घटिया हुन सक्छ, हैन? भन्ने सब्जेक्टलाई हामीले समाजबाट उठाएर त्यसलाई चाहिँ एउटा चाहिँ राम्रो चलचित्र बनाउने प्रयास गरेका छौँ,
एबी फिल्म्स प्रोडक्सन प्रस्तुत कमिनामा सबै कलाकारले सशक्त काम गरेको निर्देशक न्यौपानेको ठहर छ।
हैन? एकजना भन्दा पनि हरेक क्यारेक्टर, हरेक कलाकारले आफ्नो आफ्नो भूमिका जहाँबाट निभाउनु भएको छ, हरेक कलाकार नै यस चलचित्रको मुख्य पात्र हुनुहुन्छ। तपाईँले चलचित्र अब असार 16 गतेबाट नेपाल अधिराज्यभरि लाग्दैछ, हेरेपछि थाहा भइहाल्छ।
हुन त रिलिज पूर्व जति नै खोके पनि रिलिज पछिका दिनले कुन फिल्ममा कति दम छ त्यो हाम्रा निर्माता निर्देशकलाई राम्रैसँग समयले पाठ सिकाइरहेको छँदै नै छ। अन्तिममा हामीले ऋषिलाई दर्शकले कमिना हेर्नुपर्ने आधारहरूबारे प्रश्न गरेका थियौँ।
होइन, आधारहरू त म के भन्न चाहन्छु भने चलचित्र अब कमिनाले चाहिँ विदेशमा पनि विभिन्न किसिमको अवार्डहरू जितेर चाहिँ दर्शकको मन जित्न सफल भएको छ। अब नेपालमा पनि अब जस्तै हामीले पूर्वको बिर्तामोड र त्यसपछि दमौलीमा च्याडी सो गरियो, त्यहाँ पनि दर्शकहरूको प्रतिक्रिया अत्यन्तै राम्रो छ, चलचित्र राम्रो बनेको छ भनेर, हैन? अब दर्शकहरूलाई हेर्ने कुरा त के भने दर्शकहरूले टिकट काट्नुहुन्छ, हैन? टिकट काटिसकेपछि उहाँले 200 रुपियाँको टिकट काटिसकेपछि उहाँहरूलाई हेरिन्जेल मनोरञ्जन हुनु पर्यो, हैन? र उहाँहरूले चलचित्र हेरिन्जेल उहाँहरूलाई बोर फिलिङ कुनै समयमा पनि हुँदैन, हेरिन्जेल आनन्द हुनुहुन्छ र त्यो बावजुद चलचित्रबाट चाहिँ एउटा शिक्षा पनि लिनुहुन्छ, हैन? र चाहिँ एउटा जनचेतना पनि उहाँहरूमा जाग्छ भन्ने मैले आशा गरेको छु।
ख्याल रहोस्, एक्सन लभ स्टोरी कमिनामा भोजराज प्रसाईको सङ्गीत, प्रदीप खड्काको द्वन्द्व तथा हरि वाग्लेको नृत्य रहेको छ। चलचित्रलाई रवि कोइरालाले छायाङ्कन गरेका हुन्।
यो त थियो आगामी असार महिनाको 16 गतेदेखि रिलिज लक्षित गरिएको फिल्म कमिनाका लेखक तथा निर्देशक ऋषि न्यौपानेसँग हामीले गरेको कुराकानीमा आधारित एक सामग्री। अब लागौँ असार महिनाको पहिलो शुक्रबारतिर। हो, असार महिनाको पहिलो शुक्रबारलाई पनि दुईवटा चलचित्रले आफ्नो रिलिज मिति तय गरिसकेका छन्, तारेवीर र किडन्याप। बाँकी कुरा बुझौँ रिपोर्टमा।
मुलुकलाई अपराधीहरूको चङ्गुलबाट निकालेर सुन्दर र शान्त देश निर्माण गर्नु छ।
नेक्स्ट जेनेरेसन इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र तारे भिर हाल पूर्वाञ्चल प्रचार प्रसारमा होमिएको छ। आउँदो असार 2 गतेबाट देशव्यापी प्रदर्शन हुन गइरहेको सामाजिक कथामा आधारित तारेभिरमा अधिकांश नयाँ कलाकारले अभिनय गरेका छन्। पुराना चलचित्र कर्मी प्रेम सुब्बाको लेखन तथा निर्देशन रहेको यसै फिल्मबाट रेखा फागो र नवीन कार्कीले पहिलो पटक रजतपटमा डेब्यू गरेका छन्। त्यसो त यी दुवैजना खेलाडी हुन्। खेल ब्याकग्राउन्ड भएका नवीन र रेखाले तारेभिरबाट स्थापित भइनेमा ठूलो आशा सँगालेका छन्। देवकृष्ण देवान तारेभिरका निर्माता हुन्। युवराज राईले छायाङ्कन गरेको यस फिल्ममा जनक गुरुङको द्वन्द्व, गोविन्द राईको नृत्य रहेको छ।
कति सुन्दर छ प्रकृति।
दुई दशकभन्दा अघि बलिउड अभिनेत्री मनिषा कोइरालालाई लिएर निर्माण गरिएको चलचित्र फेरि भेटौँलाका लेखक, निर्माता तथा निर्देशक फुर्पा छिरिङ गुरुङ चलचित्र किडन्याप लिएर पुनः दर्शकमाझ आएका छन्। आखिर यति लामो ग्याप किन भनी हामीले सुरुमै फिल्मका निर्देशक गुरुङलाई जिज्ञासा राखेका थियौँ।
22 वर्षपछि त्यो कला, आफूभित्र भएको कला, आफूभित्रको एउटा खुबी, त्यसलाई मारिराखेको थिएँ विभिन्न कारणवश र आज फेरि एउटा किडन्याप भन्ने फिल्म लिएर दर्शक सामु यहाँ उपस्थित भएको छ।
कुनै समय काठमाडौँ सहरमा बालबालिकालाई किडन्याप गरी अभिभावकबाट पैसा असुल उपर गर्ने बिगबिगे नै थियो। यो चलचित्र चाहिँ कस्तो विशेषार फिल्म हो त?
यो किडन्याप चाहिँ एउटा बच्चा, 7 वर्षको बच्चा चाहिँ गुन्डाहरूले किडन्याप गरेर लान्छन्। कथावस्तु त साधारण छ, तर यसमा मैले पटकथामा 2-3 वर्ष एकदम मेहनत गरेर मैले त्यो पटकथा तयार पारेको छु र फिल्ममा विभिन्न किसिमको राजनीतिकदेखि लिएर सम्पूर्ण किसिमको व्यङ्ग्यहरू पनि त्यहाँ समावेश गरिएको छ र एकदम फिल्म एकदम इन्ट्रेस्टिङ बनेको छ।
ताङबे फिल्म्स प्रस्तुत किडन्यापमा प्राय सबै नवकलाकारले अभिनय गरेका छन्। असार 2 गतेबाट अल नेपाल यो फिल्म रिलिज हुँदैछ। चलचित्रमा एउटा आइटम गीत पनि समावेश गरिएको छ। आँखा मेरो रक्सी रे, जिउ मेरो पेप्सी रे। दर्शकलाई हल तान्न मद्दत मिल्ने हेतुले राखिने यस्ता आइटम गीत पछिल्लो समय छिट्टै चर्चित हुने गरेका छन्। विराज पिपी चलचित्रका छायाकार तथा सम्पादक हुन्।
आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ। प्रस्तुति मुभी एक्सप्रेस हेरिरहनु भएको छ। सगरमाथा टेलिभिजनमा तपाईँ यो कार्यक्रम नियमित रूपमा हेर्दै आइरहनु भएको छ। कार्यक्रम पक्कै पनि नेपाली चलचित्र तथा चलचित्रकर्मीहरूको लागि आफ्नै कार्यक्रम हो र यसमा आम दर्शकको त्यत्तिकै रुचि तथा चासो छँदैछ। यसको लागि हामीहरू यहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञ छौँ। अब लागौँ गत सातातर्फ दर्शकवृन्द। हो, गएको साता खास गरिकन नेपाली चलचित्र बजारमा नेपाली चलचित्र सम्बन्धी के कस्ता कार्यक्रम, गतिविधि तथा अन्य क्रियाकलापहरू सम्पन्न भए त हेरौँ।
एकपछि अर्को सुपरहिट चलचित्र दिँदै आइरहेका मेकर सुनिल रावले आफ्नो चौथो प्रोजेक्ट लाउरेको गएको साता शुभ मुहुर्त गरेका छन्। काठमाडौँ कमलादीमा रहेको कार्यविनायक मन्दिरमा पूजाआजा गर्दै फिल्मको मुहुर्त गरिएको हो। सृष्टि श्रेष्ठ, नरेन लिम्बू, विक्रमसिंह थारू, मिरुना मगर लगायतका कलाकारको अभिनय लाउरेमा रहनेछ। जेठ 21 गतेबाट चलचित्रको छायाङ्कन प्रारम्भ हुने दुर्गीश फिल्म्सले जनाएको छ। सो अवसरमा निर्माता रावले चलचित्र पत्रकार संघलाई 50,000 रुपियाँको चेक हस्तान्तरण गरेका थिए। यो फिल्मलाई निगम श्रेष्ठले निर्देशन गर्ने भएका छन्। यससँगै निर्माता रावलको अर्को फिल्म भने रिलिज पाइपलाइनमा छ। आउँदो असार 30 गतेबाट सायद 2 अल नेपाल रिलिज हुँदैछ। सुशील श्रेष्ठ र स्यारोन श्रेष्ठको मुख्य भूमिका रहेको सायद 2लाई पुष्पराज न्यौपानेले निर्देशन गरेका हुन्। फिल्म क्षेत्रका भर्सटाइल व्यक्तित्व उदय सुब्बाले आफ्नो निर्माण रहेको चलचित्र मुर्चुङ्गाको दुई गीत अघिल्लो साता राजधानीमा एक कार्यक्रमको आयोजना गरी सार्वजनिक गरेका छन्। फिल्मको लेखक, निर्देशक तथा कलाकारको रूपमा आफूलाई परिचित गराएका उदयले मुर्चुङ्गा सामाजिक कथावस्तुमा आधारित रहेको समारोहमा बताए। श्रावणको दोस्रो साताबाट अमेरिका तथा अस्ट्रेलियाका विभिन्न सहरमा फिल्मको सो गरिने उदयको भनाइ छ। विदेश सो पश्चात नेपाल रिलिज गरिने निर्माण युनिटले जानकारी गराएको छ। फिल्मका सङ्गीतकार विकास चौधरीले मुर्चुङ्गामा लोकशैलीको डान्सिङ बिटमा रहेर गीत तयार पारिएको बताए। कला राई, सुरवीर पण्डित, विष्णु सापकोटा लगायतका कलाकारले चलचित्रमा अभिनय गरेका छन्। आशुसेन फिल्म्सले दिपेन्द्र सरकार नामक फिल्मको निर्माण घोषणा गरेको छ। बुधबार राजधानीमा पत्रकार सम्मेलन गर्दै चौथो प्रोजेक्टको रूपमा निर्माण संस्थाले दिपेन्द्र सरकार निर्माण गर्ने जानकारी दिएको हो। राजदरबार हत्याकाण्ड भएको दिन जेठ 19लाई अझै पनि कालो दिनको रूपमा लिने गरिन्छ। त्यसको 2 दिन अघि फिल्म बनाउने जनाएको आशु सेनले चलचित्र 2075 सालको जेठ 19मा रिलिज गरिने बताएको छ। 29 वर्षमा दिवंगत भएका दिपेन्द्रको प्रेममय जीवनीलाई पर्दामा उतारिने निर्माता सन्तोष सेनले जानकारी दिएका छन्। दिपेन्द्रको भूमिकामा भने प्रेमगीत हिरो प्रदीप खड्काले अभिनय गर्नेछन्। अभिनेता प्रदीपले आफूलाई दिपेन्द्रको स्वरूपमा बदल्न तौल बढाउनेदेखि लिएर अनुसन्धानमा आफूलाई होम्ने तयारी गरिरहेका छन्। उनी दिपेन्द्र सरकारले लगाउने भेषमै खडा भएका थिए। विवेक कुमार शाह लिखित पुस्तक मैले देखेको दरबारमा आधारित रहेर सिनेमा निर्माण गरिने भएको हो। अनुमानित 5 करोड 50 लाख रुपियाँ बजेटमा निर्माण हुने यो मेगा प्रोजेक्टका निर्देशकदेखि अन्य कलाकार केही समयपछि सार्वजनिक गरिने भएको छ। नेपाल, बेलायत र अमेरिकामा छायाङ्कन भव्य सेट खडा गरेर गरिने निर्माता सेनले बताएका छन्। स्मरण रहोस्, उनै निर्माता सेनले निर्माण गरेको प्रेम गीत 2 भने आउँदो साउन 13 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। असार 23 रिलिज चलचित्र मन्दिराको एक गीत सार्वजनिक गरिएको छ। बिहिबार राजधानीमा एक कार्यक्रमका बीच सम्हालु म कसरी बोलको गीत रिलिज गरिएको हो। एउटै घरभित्र छायाङ्कन गरिएको भनेर चर्चामा रहेको मन्दिराले पारिवारिक प्रेम कथालाई आफ्नो मूल विषय बनाएको छ। यो चलचित्रमा नरेन खड्का, जेबीडीसी, प्रवन भूषाल, लक्ष्मी बस्नेत, राजन सुवेदी, सम्झना श्रीपाली, राजन ढुङ्गानाको साथमा नवकलाकार द्वय बिनी पोखरेली र विनिता ओलीको मुख्य भूमिका छ। चलचित्रमा सुसन प्रजापतिको छायाङ्कन, अर्जुन विशीको नृत्य निर्देशन, देव कोइमी राईको सङ्गीत, अजित लामिछानेको पटकथा, उज्जवल ढकालको सम्पादन छ। करुण अर्याल र उज्जवल अर्याल निर्माता रहेको चलचित्रका सहनिर्माता सन्तोष चढाई हुन्।
मुभी एक्सप्रेसमा हामीले भर्खरै प्रस्तुत गऱ्यौँ गएको साताभरि नेपाली चलचित्र बजारमा या भनौँ नेपाली चलचित्र दुनियाँमा सम्पन्न भएका विविध कार्यक्रम तथा गतिविधि सम्बन्धी संक्षिप्त तथा जानकारीमूलक सामग्री। अब लागौँ अर्को सामग्रीतर्फ दर्शकवृन्द। हो, यसै महिनाको 26 गतेदेखि दुई दुईवटा चलचित्रहरू चलचित्र बजारमा आउने तयारीमा जुटिरहेका छन्। लालटिन र आधा लभ यी के कस्ता चलचित्रहरू हुन् त? बाँकी कुरा बुझौँ यो रिपोर्टबाट।
आउँदो जेठ 26 गते दुईवटा चलचित्र एकसाथ प्रदर्शनमा आउँदैछन्। ती दुई फिल्म हुन् आधा लभ र लालटिन।
चर्चा गरौं आधा लभबाट। थुप्रै चलचित्र तथा म्युजिक भिडियोमा अभिनय गरिसकेकी रिचा शर्माले आफ्नै ब्यानरमा पहिलो पटक निर्माण गरेको चलचित्र हो आधा लभ र आधा लभ पूर्णतया प्रेम कथामा आधारित रहेको रिचाको भनाइ छ।
आधा वर्डलाई एकदमै हाफ भनेर लिटरली लिनु भएको छ होइन अडियन्सहरूले, तर त्यस्तो होइन। कहीँ न कहीँ कसै न कसैको लभ आफ्नो पेरेन्ट्ससँग होस् या आफ्नो पार्टनरसँग होस् या आफ्नो दाजुभाइ दिदीबहिनीसँग होस्, कहीँ न कहीँ अपुरो अधुरो भएकै हुन्छ। त्यही नै सिनेमाको कथावस्तु भएको भएर हामीले सिनेमाको नाम आधा लभ राखेको हो।
त्यसो त अचेल नायिकाले एक तमासले आफ्नै नाममा ब्यानर खडा गरेर मेकिङतर्फ होमिएको देख्न सकिन्छ, तर विडम्बना भनौं सफलता ज्यादै कमले मात्र पाएको कुरा त यहाँलाई अवगत नै छ। रिचाको केसमा त झन चल्ने फिल्म आफै चल्छ रे, नचल्ने फिल्म पब्लिसिटी गर्दा पनि चल्दैन रे भन्ने सम्मको छ। अर्थात् उनले मिडिया प्रचारलाई उति साह्रो स्थान दिएकी छैनन्। कुनै समय मिडियामा प्रोग्राम होस्ट गर्ने रिचा आधा लभबाट मेकरको रूपमा कतिको सफल हुने हुन् त्यो त हामी 26 पछाडिका दिनमा तपाईँलाई अपडेट गराउँला नै। अर्पण थापा जो अभिनय र निर्देशन दुवै विधामा आफूलाई सँगसँगै अगाडि बढाइरहेका छन्, उनैले यो फिल्म निर्देशन गरेका हुन्। पुराना द्वय कलाकार मिथिला शर्मा र टीका पहाडीको आधा लभमा अभिनय हेर्न सकिन्छ। यी दुईको अलावा अर्पण थापा, रिचा शर्मा, रेमन दास श्रेष्ठ र रोजिसा साई फिल्मको केन्द्रीय भूमिकामा रहेका छन्। प्रेम कथाले भरिएको आधा लभसँग प्रतिस्पर्धा गर्ने अर्को फिल्म हो लालटिन। प्रतिस्पर्धा यस अर्थले कि सँगै रिलिज हुँदा कुन हेर्ने भन्ने दुविधा दर्शकलाई हुन सक्छ। लालटिनको विषयमा भन्नुपर्दा अहिलेका चल्तीका अनुहार दयाहाङ राई र प्रियङ्का कार्की अभिनीत प्रतीक्षित फिल्म हो लालटिन र सँगै कुनै समयका प्रखर अभिनय क्षमता भएका कलाकार भनेर चिनिने अर्जुन जङ शाहीले झन्डै 2 दशकको ग्यापपछि लालटिन मार्फत नै पुनरागमन गरेका छन्। यसर्थ ऊ बेला रुचाइएका कलाकार र यो बेला निकै डिमान्डेड कलाकारको सम्मिश्रण हो लालटिन। त्यसो त लालटिनलाई यसअघि केही फिल्ममा भिलेन भई खेलेका भानु प्रतापले निर्माण गरेका हुन्। कलाकार समेत पारखी भानु र व्यवसायी अनिम श्रेष्ठको संयुक्त लगानी रहेको लालटिन ग्याङस्टार जनराको चलचित्र हो। देशका चारै कुनामा या भनौं नयाँ संरचना अनुसार सातवटै प्रदेशमा व्यापक प्रचार प्रसार गरेको यस फिल्मले गीत सङ्गीतबाट पनि उत्तिकै चर्चा बटुलिरहेको छ। यसै साता चलचित्रको हुइस्की बोलको गीत रिलिज गरिएको छ। विनोद ढकालको स्वर तथा सङ्गीत रहेको रक शैलीको गीतले युवाको ध्यान खिच्ने आशा गरिएको छ। देवकुमार श्रेष्ठ निर्देशित यस फिल्ममा दयाहाङ र प्रियङ्कासँगै नव अभिनेता द्वय राज कटुवाल र निर्जन थापाको शीर्ष भूमिका रहेको छ।
हवस् त, नेक्स्ट फ्राइडे रिलिज अन्तर्गत रहेका यी दुई फिल्महरू लालटिन र आधा लभ सम्बन्धी छुट्टा छुट्टै सामग्री सँगसँगै प्रस्तुति मुभी एक्सप्रेसको यो दौडबाट आजको लागि भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि यहाँहरूप्रति हामी धेरै धेरै धन्य छौँ। यही भन्दै प्रस्तुति मुभी एक्सप्रेसको आजको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।